विशेष कुरो त अब भन्नुमा के आउँछ भने यो फनी जुन एउटा तुफानी उयस आउँदैछ, यसको लागि चाहिँ हामीलाई एलर्टमेन्टको लागि चाहिँ हामीलाई दार्जिलिङबाट डिएमले खरसाङ एसडिओ अफिसबाट हामीलाई धेरै उहाँहरूले यस विषयमा एलर्ट हुनुको निम्ति हिजै मात्र हामीले पायौँ खबर। र यसको लागि हामी प्रिपेयर भएको छौँ। जति पनि हाम्रो इमर्जेन्सी डिपार्टमेन्ट छ, वाटर वर्क्स भयो, इलेक्ट्रिकल भयो, कन्जर्भेसन भयो, यो सबै सबै डिपार्टमेन्टलाई चाहिँ by all means, by hook and crook, they have to attend their duties Saturday and Sunday, 4th and 5th चाहिँ उहाँहरू एकदम एलर्ट भएर अफिसमा आइदिने र प्रिपेयर हुने। अनि यसको निम्ति हामीले सबै सरसामानहरू पनि प्रायः रेडी गरेर राखेको छौँ। कसैको घर उडाउला अब भन्नु सक्छौँ, भन्नुमा आउँछ, उडाउनु पनि सक्छ, उडाउनु पनि सक्दैन है। यसको लागि उहाँहरूको लागि प्रिकसनको लागि चाहिँ अब हामीले के गरेको छौँ भन्दाखेरि एसडिओ अफिसबाट हिजो मात्र हामीले 200वटा तारपुलिन लिएर स्टोरेज गरेर राखेको छौँ। अनि जति बिजुलीको सरसामानहरू पनि एकदम अप टु डेट गरेर राखेको छौँ।
नमस्कार।
र अब यसले गर्दा अब आशा राख्छु हाम्रो यस ठाउँमा चाहिँ यो चिज चाहिँ नआइदियोस् भन्ने भगवान्माथि हामी प्रार्थना गर्छौँ।
सम्पूर्ण जिल्लावासीलाई
र आइहालेछ भने हामीले प्रिपरेसन चाहिँ हामी रेडी छौँ।
हार्दिक अभिवादन।
यसको लागि जनतालाई एलर्ट बस्ने अनि कुनै प्रकारको तपाईँहरूमाथि कुनै प्रकारको आपद विपद सङ्कट आएछ भने पनि तपाईँहरूले हामीसँग सम्पर्क राख्नुहोस्।
साथै एउटा नेपालको तर्फबाट